भएन, काम भएन, गफ मात्रै भयो। त्यसले गर्दाखेरि अब गफ गर्ने चलनको अन्त्य गरेर काम गर्ने चलनको सुरुवात गरौँ भनेर श्रम संस्कृति महाअभियान बोकेर होइन त्यो सन्देश बाँड्दै बाँड्दै हामी हिँडिरहेका छौँ। र आज यहाँ आउने त्यस्तो कुनै कार्यक्रम त हाम्रो थिएन, तर बाटोमा आउँदै गर्दाखेरि यहाँ पनि थुप्रैजना हुनुहुँदो रहेछ। गफले होइन कामले मात्रै देश बन्छ भनेर सहमत थुप्रैजना दाजुभाइ दिदीबहिनीहरू हुनुहुँदो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि बाटोमा चाहिँ अब यही बाटो हिँड्दै आउँदाखेरि यहाँनिर यसो एकछिन उभिएर तपाईँहरूसँग चाहिँ रमाइलो र अत्यन्तै सार्थक र महत्त्वपूर्ण ऐतिहासिक भेटघाट गर्ने मौका मैले पाएँ। अत्यन्तै धेरै खुसी छु, प्रसन्न छु। यहाँहरू सबैजनालाई काम गर्ने टिम होइन, यो चाहिँ नि कुनै पार्टी त भन्नु मन लाग्दैन खास खास, तर निर्वाचन आयोगमा दर्ता गरियो, उसोमा चुनाव पनि लड्ने हाम्रो योजना भएकोले पार्टी भने मात्रै हो। तर त्योभन्दा पनि यो काम गर्ने महाअभियान र संस्कृतिमा यहाँहरू सबैजनालाई म चाहिँ हार्दिक स्वागत पनि गर्न चाहन्छु र सँगै मिलेर यो देश बनाऊ होइन। भत्किरहेछ हाम्रो, थुप्रै भत्किएको छ विदेशी ऋणको आशामा। विदेशीले दिन्छ बजेट अनि त्यहाँदेखि तपाईँको ऋण ल्याउँछु र बाटो बनाउँछु भन्ने खालको परनिर्भर सोच विचारभन्दा माथि उठेर अब हामी आफै जुटेर गर्नुपर्छ कोसिस भन्ने खालको होइन तपाईँको चाहिँ सोच विचार हामीले राख्नुपर्छ। म त्यो भन्न चाहन्छु र धेरै लामो भन्न चाहन्न है, धेरै लामो भन्न चाहन्न। यति भन्न चाहे तपाईँहरू पनि अब सङ्गठित हुनुहोस्, काम गर्ने टिम बनाऊ होइन। यो देशमा अभाव र गरिबीको कारणले होइन विभिन्न खालका समस्याहरू निस्किएका छन्, जुन समस्याको कारणले गर्दा द्वन्द्व बढेर आज होइन तपाईँको छैन देशमा 3-3 महिनामा आन्दोलन गर्नुपर्ने, ज्यान गुमाउनु पर्ने जुन एउटा दुखद नियति छ, यो नियतिबाट माथि उठ्ने हो भने हामीले काम गर्ने संस्कृति, काम गरौँ, मिलेर काम गरौँ। कोही मान्छे ठुलो सानो परको वरको छैन, हामी सबै नेपाल आमाका सन्तान हौँ, हामी सबै मिलेर अब श्रम गरौँ भन्न म चाहन्छु। र यो सन्देश तपाईँहरूले पनि बहान गर्नुपर्छ। यो मैले मात्रै बोलेर हिँड्नु हुँदैन, तपाईँहरूले पनि बोल्नुपर्छ। र त्यस्तो बोल्ने यो सन्देश फैलाउने टिम यहाँ पनि यदि बनाउने हो भने होइन हामी अति प्रसन्न हुने थियौँ। र यहाँ पनि तपाईँको छ भने श्रमको अभियान, श्रम नगरिकन, श्रमदान नगरिकन यो देश बन्दैन, उत्पादन र निर्माण हुँदैन भन्ने कुरा ठोकुवा दिन चाहन्छु म। गफले देश बन्ने हो भने 70 वर्ष हामीले हेऱ्यौँ, 80 वर्ष हेऱ्यौँ, बनिसक्थ्यो उहिले नै, बन्दैन देश गफले। काम गर्ने टिम हामीले बनाउने हो भने हामी सहमत बन्नुपर्छ भन्ने मलाई लाग्छ। र यति भन्न चाहे। यहाँको जय होस्, नमस्कार छ, धन्यवाद।
हुन्छ, विशेष धन्यवाद। हामीले प्रतीक्षाको फल कति प्राप्ति गर्नुभयो भएन तपाईँहरूले सुन्नुभएको छ आफ्नै कानले। र तपाईँको अहिले यो घडीमा, यो समयमा यो अनौपचारिक र छोटो औपचारिकतालाई नै आदर गर्दै, मान्य गर्दै हामीले यहाँ विशेष चाहिँ हामीले यतिखेर हाम्रा यो औपचारिक कार्यक्रमको अध्यक्ष गरिराख्नु भएको डुपछिरिङ काजीज्यू एमाले पार्टी परित्याग गरेर आजदेखि श्रम संस्कृति पार्टीको सदस्यको रूपमा हुनुहुन्छ। उहाँलाई जोरदार ताली सम्मान गरिदिनु हुनेछ। र त्यसै गरी हामीले नेकपा माओवादी परित्याग गरी श्रम संस्कृति पार्टीमा प्रवेश संविधान सभाको सदस्य सूर्यवाला राईज्यू, उहाँले पनि आजदेखि श्रम संस्कृति पार्टीमा प्रवेश गरेर अबको दिनहरूमा तपाईँ हामीलाई फेरि पनि केन्द्र तहसम्म कहाँसम्म पुर्याउनुहुन्छ र हाम्रो उहाँहरू हाम्रो अग्रज हुनुहुन्छ। त्यसै गरी यहाँ जसले नाम टिपाउनु भएको छ म तपाईँलाई अगाडि निम्ताउन चाहन्छु। रमेश राई सुन्तलेबाट हुनुहुन्छ, उहाँलाई म अगाडि निम्ताउन चाहन्छु। त्यसै गरी उमेश राई हुनुहुन्छ, उमेश राईलाई म अगाडि निम्ताउन चाहन्छु। उमेश राई, वरुण राई कहाँबाट? वरुण राई
पछाडि सर्नुपर्ने अवस्था आयो।
हुन्छ, यहाँ अगाडि आएर तपाईँहरू उभिदिनुहोस्। त्यसै गरी विकास चामलिङ राई उहाँलाई पनि म अगाडि निम्ताउन चाहन्छु।
चन्द्रबहादुर राई, चन्द्रबहादुर राई, एलिना साम्पाङ, एलिना साम्पाङ राई, कौशिला बाला राई, कौशिला बाला राई, कौशिला बाला राई, हर्कमाया गुरुङ, हर्कमाया गुरुङ,
अलिक पछाडि खोल्नु न तपाईँ, हामी भएन दाजु पनि हो, यहीँ लाइन लाग्नु, यहीँबाट लाइन यहीँबाट जानु, यहाँबाट समयदेखि विभिन्न
सोममाया राई, सोममाया राई,
ल परित्याग गरेर चाहिँ यहाँनिर मेयर साहबले भर्खरै यहाँ
कौशल कुमार राई,
अबिर लगाइदिँदै हुनुहुन्छ।
प्रितम कुमार राई, प्रितम कुमार राई,
कस्तो नाम को को छ? नाम आफ्नो
राजकुमार राई,
तल
धनराज राई, सञ्जय राई,
सञ्जय राई।
ल यसरी परित्याग गर्दै हुनुहुन्छ यहाँनिर एमाले, काङ्ग्रेस र माओवादी पार्टी परित्याग गरेर
कुमारी राई, गोविन्द राई, गोविन्द राई,
जसले फोटो मलाई क्यामेरा दिनु ल,
श्रम संस्कृति पार्टी रोज्नु भएको छ उहाँले।
वीरेन्द्र राई,
यो कसको क्यामेरा यो? यो कसको गरौँ यो कसको यो?
पूर्ण कुमार दास, पूर्ण कुमार दास, रोहित राई,
यो त
उमाबहादुर राई,
यो त के कस्तो
उमाबहादुर राई।
फोटो एकछिन।
यो हाम्रो साथीहरू कति जानुभयो?
र तीन घरेका सबै
अगाडि बढ्नु, अगाडि बढ्नु, अगाडि। ल
विभिन्न पार्टी परित्याग गरी श्रम संस्कृति पार्टी रोजेका छन्।
श्रमदान महाअभियानमा जोडिन चाहनुहुन्छ, कृपया गरी टिम, यो टिममा आबद्ध हुनुको लागि आइदिनु होला।
सन्तोष दाजु,
तपाईँ सबैलाई यो माटोको टिका या अबिरको टिका लगाएर हाम्रो संविधा धान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूले टिका लगाइदिनेछ माधवज्यूको।
आमा यता राम्रो, आमा लाइन लगाइदिनु ल, उताबाट बसिदिनु दाजु, दाजु यताबाट बसिदिनु ल।
सबै हामीले एउटा टिम, एउटा श्रमदाता परिवार हुनुहुन्छ आज। यसलाई तपाईँले एउटा श्रमदान महाअभियान हामीले जोड्नुको लागि म आह्वान गर्न चाहन्छु। तपाईँहरूको ठाउँ त्यो सुन्दर ठाउँमा आइपुगेछ। हामी तीन घरेमा यहाँ तीन घरेका जति पनि आज नाम तपाईँले यता अहिले पनि यता आएर तपाईँले नाम टिपाइदिनु होला। जसको नाम यहाँ टिपाएर तपाईँले मेयर साहबसँग यहाँ भेट्न चाहनुहुन्छ भने अगाडि आइदिनु।
रमेश दाजु
तपाईँ सबै सबैजना सबैजना आइदिनु होला।
यसरी चाहिँ लामो लाइन छ यहाँनिर। पार्टी परित्याग गर्दै विभिन्न माओवादी, एमाले, काङ्ग्रेस परित्याग गरेर श्रम
धानबाट आउने विशेष हाम्रो साथीभाइहरूले क्युआरटी साथीहरूले यहाँ म्यानेजमेन्ट गरिदिनु होला।
यता होइन, यता होइन क्या,
धानपाले सबैले यहाँ एकपट्टिबाट आउने
रोजेका छन्। कताबाट?
यहाँबाट नआइदिनु ल,
एकपट्टिबाट जाने व्यवस्था गरिदिनु होला। धानबाट आउने हाम्रो क्युआरटीका साथीहरूले
यता चाहिँ बन्द गरिदिनु ल, अब चाहिँ बन्द गरिदिनु ल, तपाईँ ल बन्द गरिदिनु यता।
यहाँ बन्द ल, तपाईँ तल्लोपट्टि यहाँ लाइन है, यहाँ लाइन यसरी।
यो कसको मोबाइल भाइ यता छिराउनुहोस् तपाईँले,
यता अगाडि आएर हाम्रो मङ्गल कुमार राई सरलाई यहाँ कृपया गरी नाम टिपाइदिनु होला।
ल्याउनुहोस् है तपाईँले, ल्याउनु
महाअभियानमा जोडिन चाहनुहुन्छ तपाईँले सबै यहाँ
ल काम गर्ने टिम यसरी मेयर साहबले टीका लगाइदिँदै हुनुहुन्छ।
उता निकाल, उता निकाल ल, सबै यता हेर है,
ल काम गर्ने टिम
फेरि हामी
यता हेर्नु, यस्तो हेर्नु ल,
यसरी बनेको छ। ल
कार्यक्रम श्रमदानको लागि फेरि आउनेछौँ।
भयो।
हामी यो
एकछिन आमा, एकछिन एकछिन फोटो एकछिन आमा यहाँ हेर्नु
ल यसरी
फेरि आउनेछौँ।
ल, ल आमा त हेर्नु ल,
काम गर्ने टिम पनि यहाँनिर निकै हामी देख्न सक्छौँ।
हामी ठुलो कार्यक्रम भेटका कार्यक्रम मात्रै थियो। त्यसै हुनाले तपाईँ सबै
ल हेर्नुहोस् है, यहाँनिर यसरी पार्टी प्रवेश गरिरहेको दृश्य हामी देख्न सक्छौँ।
हामीले श्रमदान गर्नुहुन्छ, प्लिज आइदिनु होला।
श्रम संस्कृति पार्टी भनेको चाहिँ काम गर्ने टिम हो, त्यही भएर पनि विभिन्न पार्टी परित्याग गरेर
र यहाँ तपाईँले
खोइ देखेर उता जानु अलिक भएन हौ, एकछिन भएन ल, भयो पर्दैन, यहीँबाट छिराउनु ल, उता निकालिदिनु यताबाट मनिष, उता निकाल्नु ल,
चाहिँ यसरी श्रम संस्कृति पार्टी रोज्दै हुनुहुन्छ। ल अहिले इलामको तीन घरे यहाँनिर हामी यहाँनिर छौँ। तीन घरे भन्ने ठाउँमा छौँ इलामको। असाध्यै यहाँनिर यहाँको जनताहरू यसरी चाहिँ पार्टी परित्याग गरेर के श्रम संस्कृति पार्टी रोज्नु भएको छ।
यो कसको?
ल हेर्नुहोस्,
र तपाईँहरूलाई म भन्न चाहन्छु, हाम्रो श्रमदान अभियानका हाम्रो अहिले श्रम संस्कृति छ, श्रम संस्कृति धेरै
ल हेर्नुहोस्, यसरी हामी देख्न सक्छौँ माहौल एकदमै तातिएको छ।
नरिसाउनु होला
श्रम संस्कृति पार्टीमा प्रवेश गर्नेको यहाँनिर घुइँचो छ,
ल, यता ल,
अगुवा सरहरू हुनुहुन्छ। यहाँ जति हामीले जस्तो यहाँ अघि तपाईँले भन्नुभयो, सुन्नुभयो होला, जति जति ठुलो पद त्यति ठुलो जिम्मेवारी।
ओहिरो देखिन्छ यहाँनिर। हेर्नुहोस्, पार्टी परित्याग गर्दै यसरी फोटो यता हेरौँ है, फोटो।
त्यही भएर यहाँ पद हुँदैन, अगुवा श्रमदाता हुन्छ, त्यही भएर पनि काम गर्नुपर्छ।
ल हेर्नुहोस्।
त्यही भएर तीन घरेबाट जो जो अगुवा श्रमदाताहरू हुनुहुन्छ तपाईँहरूलाई विशेष जिम्मेवारी यहाँको विकासका निम्ति यहाँ तपाईँले श्रमदान
Bhanu Rai, well done, well done, welcome to our party.
ल गजब छ।
गर्नुपर्ने हुन्छ, धेरै काम गर्नुपर्ने हुन्छ। त्यसै गरी
Robin Rai,
ल ल
तपाईँ सबैजना यहाँ आबद्ध भइदिनु होला, अगाडि आइदिनु होला। यहाँ अझै हामी केही बेर अझै यहीँ हुनेछौँ र सबैसँग हामी तपाईँसँग भेट्नेछौँ। सामूहिक फोटो पनि हुनेछ हाम्रो अन्तिममा, हामी
गजब गजब।
Abin, Abin, very good, very good, welcome, welcome.
ल ल ल सबैलाई welcome.
भाइ
विशेष सबैलाई म आदरणीय दाजुभाइ दिदीबहिनी र जेन्जी भाइ बहिनीलाई पनि विशेष म यहाँ आह्वान गर्न चाहन्छु, तपाईँहरू पनि जोडिनु होला।
भाइ त हेर्नु
र अब यो हामी
ल यसरी चाहिँ
ल,
पक्कै पनि यहाँ पनि
ल हेर्नुहोस् है, पार्टी परित्याग गरेर चाहिँ
भाइ त हेर्नु भाइ,
पक्कै पनि रगत यहाँ
श्रम संस्कृति पार्टी रोज्नु भएको छ। काम गर्ने
यहाँ यसमा यहाँ छ, तिम्रो मोबाइल यहाँ छ, यहाँ
पसिनामा आएछ, हामी यहाँ पसिना बगाउनेछौँ, यो ठाउँमा पनि केही न केही हामी काम गर्नेछौँ।
पार्टी हो श्रम संस्कृति पार्टी भनेको।
त्यही भएर हामी सबै मिलेर एउटा श्रमदानको एउटा श्रमदाता परिवार बन्नेछौँ।
ल होइन ल
कृपया सबैजना अगाडि आइदिनु होला।
Mangesh
ल गजब।
ल साहब के छ? ल है, एउटै पार्टीको भयो अब हामी।
ल ल है, यहाँ पनि अब ल देश बनाउने पार्टी प्रवेश गर्दै हुनुहुन्छ।
र आज हामी धेरैजना काठमाडौँबाट
यहाँको स्थानीयहरू हामी देख्न सक्छौँ विभिन्न पार्टीका बाट चाहिँ परित्याग गरेर श्रम संस्कृति पार्टी रोजेका छन्।
पनि यहाँ धेरै साथीहरू हामी आएको छ। त्यसै गरी यहाँ अरू ठाउँबाट पनि र पशुपति नगरबाट पनि धेरै हाम्रो साथी
यता फर्किनुहोस् है, ल यहाँ यहाँ यसमा
मङ्गेश,
समर्थकहरू पनि आउनु भएको मैले सुनेको छु।
अब देश बनाउनु पर्छ।
कृपया तपाईँहरू पनि यता अगाडि आएर भेट्नु चाहनुहुन्छ, कृपया गरी अगाडि आउनु होला।
ल सन्तोष लिम्बू,
ल ल गजब।
ओहो हाम्रो पार्टनर,
र विभिन्न
ल है ल है
आजको यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण व्यक्तित्वलाई फेरि पनि तीनघरे बजारको आजको यो औपचारिक भेलाको स्वागत जनाउँदै अब तपाईँले फेरि पनि दिनुभएको नामलाई म वाचन गर्नेछु।
ओहो ल ल ल दाजु, एन्जल,
दिपेन अधिकारी रोम शान्तिगुरुबाट उहाँले
यस। ल
यता हेर्नुहोस् दाजु, यता हेर्नु अब
पनि आजदेखि श्रम संस्कृतिको सदस्य बन्ने इच्छा गर्नुभएको छ।
यता हेरौँ यता। गजब।
त्यसै गरी जेनिस राईले पनि
एन्जल राई,
ल ल ल ल है ल यता फोटो।
उहाँले त्यसै गरी सौगत राई हुनुहुन्छ, अबिन राई, मङ्गेश राई, मदकुमार राई,
गुड गुड, ल फोटो तिमीलाई, ओके। लु ल पालै पालो।
दीपक गुरुङ, त्यसै गरी जोशिमा राई, एल्जिना प्रधान, कृष्णा राई, मिलन कुमार राई, तपाईँ सम्पूर्ण व्यक्तित्वहरू हामी यो पछि पनि भेट्नेछौँ र सम्पूर्ण व्यक्तित्व जसले नाम दिनुभएको छ तपाईँहरूको सदस्य रहँदै हुनुहुँदाखेरि हामी फोटो
जानु, यहाँ छ, यहाँ एकछिनै भाइ तपाईँको।
ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ मैले तपाईँहरूलाई देखाएँ जुन चाहिँ विभिन्न पार्टी परित्याग गरेर चाहिँ श्रम संस्कृति पार्टी रोजेका छन्।
लिएर फेरि पनि अध्यक्षज्यूसँग, केन्द्रीय अध्यक्षज्यूसँग सरसल्लाह गरेर हामी छुट्नेछौँ। यो सुन्दर समयमा तपाईँ सम्पूर्णले आफ्नो नाम दिनुहोला।
किनभने श्रम संस्कृति पार्टी भनेको अत्यन्तै ऐतिहासिक पार्टी हो, जसले गर्दा पनि रोजेका छन्।
श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुहुने व्यक्तित्वलाई
हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यहाँनिर धेरै सङ्ख्यामा यहाँको स्थानीयहरू चाहिँ यसरी पार्टी परित्याग गरेर चाहिँ उहाँहरू श्रम संस्कृति पार्टी रोजेका छन्, जुन मैले तपाईँलाई जस्ताको तस्तै देखाएँ।
यो समय अवसर दिएको छ। तपाईँहरू सम्पूर्णले आफ्नो नाम दिने इच्छा छ भने मसँग सम्पर्क गरेर तपाईँलाई नाम दिन सक्नुहुनेछ।
ल हेर्नुहोस्,